आज Everest Chamber of Commerce and Industries खास गरीमा यो व्यापारिक संस्था हो र यो संस्थाले केही सामाजिक काम गरौँ भनेर पनि एउटा काफी वर्षौँदेखिको सोच, खास गरीमा युवराज बराल र मोहन कार्कीजीको खास गरीमा यो सोचले अहिले दिल्लीमा एउटा नयाँ आयाम प्रस्तुत खास गरीमा नेपाली भाषाको लागि लाइब्रेरीको उद्घाटन गर्नुभएको छ, ताकि यहाँका तमाम नेपालीहरू फुर्सद भएको समयमा कहाँ पढौँ कहाँ जाउँ भन्दा नेपाली साहित्य, नेपालका पुराना पुराना महँगा किताब, सस्ता किताब, जस्तै भए पनि नपाइने किताब, कोही हामीले उपलब्ध नहुने किताब यो खास गरीमा यो Everest Chamber of Commerce Nepali Library भनेर उहाँले चाहिँ नाम दिएर एउटा उद्घाटन गर्नुभएको छ। त्यही विषयमा लिएर विभिन्न भातृ सङ्गठनले पनि यहाँ आएर आफ्नो आफ्नो मन्तव्य राख्नुभएको छ। त्यही विषयमा हाम्रो अहिले खास गरीमा अखिल भारत नेपाली मूल प्रवाह का महासचिव हुनुहुन्छ ठाकुर खनालजी। यो आज जो हिसाबले मोहन कार्कीजी र युवराज बरालजीले यो एभरेस्ट च्याम्बर अफ कमर्सले जुन हिसाबको एउटा ऐतिहासिक नयाँ आयाम नेपाली भाषीको लागि सोच र विचार ल्याएर अहिले जो उद्घाटन गर्नुभयो, त्यो विषयमा तपाईँको संस्था र तपाईँले के विचार गर्नुहुन्छ?
धन्यवाद। मूलत आज नेपाली पुस्तकालयको बारेमा चर्चा परिचर्चाहरू चल्यो र केही समयपछि यसको औपचारिक उद्घाटन हुने भन्ने जानकारी पनि आएको छ। एभरेस्ट चेम्बर अफ कमर्सले जो प्रयास गरेको छ अत्यन्त सराहनीय प्रयास पनि हो, किनभने पुस्तकहरू एक प्रकारले समाजको आँखा पनि हुन् र विभिन्न खाले पुस्तकहरू यहाँ उपलब्ध भयो भने धेरै मान्छेहरूलाई सहुलियत पनि हुन्छ। अन्त समाजमा धेरै प्रकारका गतिविधिहरू पनि भइरहेका छन् र हामीले पनि केही प्रकाशनहरू निरन्तर रूपमा सञ्चालन गरिरहेका छौँ। र यो लाइब्रेरीमा अहिले विविध विषयहरू सहितका पुस्तकहरू अध्ययन गर्ने, शोध गर्ने र अवसर मिल्नेछ। एउटा राम्रो सराहनीय काम हो र एभरेस्ट चेम्बर अफ कमर्स यसको लागि धन्यवादको पात्र छ र यसमा हाम्रो शुभकामना, शुभेच्छा छ, यसले चाहिँ सफलता पाओस्।
बिल्कुल धन्यवाद। यहाँ ठाकुर खनालजी हुनुहुन्थ्यो, मूल प्रवाह एकता समाजका महासचिव, र उहाँले तपाईँलाई सन्देश दिनुभयो। र वास्तवमा यो तपाईँहरूले तमाम अगर डोनेट गर्न चाहनुहुन्छ किताब, कसैले बहुत पुराना किताब रहन्, धार्मिक होलान्, कुनै पनि किताब नेपाली साहित्य सम्बन्धी छन् भने यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। र यही संस्थाका अध्यक्ष युवराज बरालजी हुनुहुन्छ। र यो हामीले सोध्न पनि चाहन्छौँ खासमा मोहन कार्कीजी युवराज बरालजीलाई कि तपाईँहरूलाई, क्योंकि तपाईँहरू अब भनिसक्नु भएको छ हामी व्यापारिक क्षेत्रबाट छौँ, र यो तपाईँको मनमा जेहनमा यो कसरी उत्पादन भयो या कसरी सोचमा आयो कि हामीले यो नेपाली समाजको लागि लाइब्रेरी पनि बनाउनु पर्छ भन्ने त्यो यो शब्द चाहिँ लाग्यो।
हामी प्रवासमा आएर दुःख गरेर र बाँस कपास घाँसको लागि हामी लड्दै लड्दै गर्दाखेरि एउटा स्थिर स्थितिमा आइसकेपछि र एउटा अनुभव के गर्यो भन्दा एजुकेसन is must, शिक्षाले बौद्धित्व बढ्छ, बौद्धित्व बढेपछि विद्वानहरूले समाजमा राम्रा र पोजिटिभ कामहरू गर्छन् भन्ने किसिमको हामी ज्ञान हासिल गऱ्यौँ। र हाम्रो भाषा संस्कृति, आफ्नो धर्म, कल्चर सबैलाई बचाउन अति नै आवश्यक छ। आज प्रवासमा पनि हामी लाखौँको मात्रामा हामी नेपाली भाषीहरू बसेर बसोबास गरेर दिनचर्या गुजारिरहेका छौँ। त्यस कारणले यस प्रवासमा पनि हामीहरूले आफ्नो भाषा संस्कृतिलाई डुब्न दिनुहुन्न, आफ्नो मातृभूमिलाई बिर्सन दिनुहुन्न र हामीले यहाँ प्रवासमा बस्दाखेरि पनि हामीले आफ्नो सम्पूर्ण हाम्रो राजनैतिक, हाम्रो पोलिटिकल, अनि हाम्रो चाहिँ एकाडेमिकदेखि लिएर हाम्रो चाहिँ सांस्कृतिकदेखि लिएर विभिन्न किसिमका हाम्रा कल्चरहरूलाई, हाम्रा कलेक्सनहरूलाई अध्ययन गरेर त्यसको बारेमा बुझेर त्यसमा चाहिँ हामीले धेरै आफ्नो गर्नेछौँ। र त्यसको साथसाथै एकाडेमिक क्षेत्रमा हामीहरूले प्रोफेसनल क्षेत्रमा जाँदाखेरि म आफैमा दिनको लगभग 100 टन किताब सप्लाई गर्छु भारतमा। एमाजोन, फ्लिपकार्ट जस्ता ठुला चाहिँ अन्तर्राष्ट्रिय कम्पनीहरूमा मेरो सप्लाई छ। र म अक्सफोर्ड युनिभर्सिटीदेखि लिएर क्याम्ब्रिज युनिभर्सिटीदेखि लिएर हार्वर्डदेखि लिएर सम्पूर्ण युनिभर्सिटीका किताबहरू म पुरै भारतभरि सप्लाई गर्छु। त्यस कारणले गर्दाखेरि मलाई किताब क्षेत्रमा 25 वर्षबाट ती ठुल्ठुला अर्गनाइजेसनहरूसित जोडेको हुँदाखेरि किताबबाट के प्राप्त हुन्छ भन्ने कुराको म कम पढेको भए पनि मलाई धेरै प्र्याक्टिकल अनुभव हुँदाखेरि
तपाईँको संस्थाको जो सप्लाई गर्नुहुन्छ त्यो पनि बताइदिनुहोस् न, कति
म बराल लजिस्टिक्स प्राइभेट लिमिटेड मेरो अर्गनाइजेसन कम्पनी छ र म एमाजोन, फ्लिपकार्ट, मिन्त्रा, रिलायन्स सबै इ-कमर्स भारतका ठुला अर्गनाइजेसनहरूसित जोडेको छु र ती कम्पनीहरू म सप्लाई दिन्छु। र एमाजोनको हामी नम्बर 1 लोजिस्टिक पार्टनर हो। क्लाउटेल, ह्याप्पेरियोहरूको पनि हामी लोजिस्टिक पार्टनर हो र इ-कमर्समा हाम्रो मास्टर छ। र ठुल्ठुला भारतको हिन्दुस्तान युनिलिभर जस्ता 5 लाख करोडका कम्पनीहरूले पनि हामीसित काम गर्छन् आजको डेटमा। रेमन्ड्स, बाटा, मेट्रोदेखि लिएर अक्सफोर्ड युनिभर्सिटी, क्याम्ब्रिजदेखि लिएर सबै युनिभर्सिटीहरूले पनि हामीसित काम गर्छन्। तमाम पब्लिसरहरूले हामीसित काम गर्छन् र मैले एमाजोन र फ्लिपकार्टमा दिनको 100 टन माल सप्लाई गर्छु।
हजुर,
त्यसकारण मलाई किताबको बारेमा र विद्वानहरूको बारेमा धेरै मैले किताबहरू पढेको बुझेको हुँदाखेरि मलाई यसमा हाम्रा छोराछोरीलाई, आउने भावी पिँढीलाई आफ्नो धर्म संस्कृतिलाई बचाउँदै तिनले पढे लेखेर केही बुझे भने आफ्नो कल्चरलाई पनि बचाउनेछन् र समाजलाई पनि अगाडि पोजिटिभ भ्यू दिनेछन् भन्ने हाम्रो भित्रबाट जाग्दै गएको र मोहनजीको यसप्रति धेरै जिज्ञासा, धेरै जागर, धेरै तत्पर लगन भएको हुँदाखेरि हामी अहिले यहाँ यसरी आज उद्घाटन गर्ने कार्यक्रमको छलफलमा डिस्कस गरेर निष्कर्ष निकाल्नमा सक्षम भएका छौँ। तपाईँहरू समस्त बुद्धिजीवी वर्गहरू आएर यसलाई आफ्नो राय सल्लाह सुझाव दिएर अगाडिका प्रोग्रामहरू कसरी गर्नुपर्छ, कुनै पनि मन्दिर होस् चाहे लाइब्रेरी होस्, खोल्न आसान छ, खोलेर चलाइराख्न गाह्रो छ। त्यसलाई निरन्तर अझै बढाउन, अझै बढाउन, राम्रोसित सुचारू रूपले चलाउनको लागि हजुरहरूको अत्यन्तै सुझाव सल्लाहको आवश्यकता परेको हुँदाखेरि हामीहरू आज निमन्त्रण गऱ्यौँ र हजुरहरू आएर यसलाई सुझावहरू दिएर हामीलाई अगाडि काम गर्न कसरी गर्नुपर्छ, के गर्नुपर्छ र उहाँ तपाईँहरूबाट के के हामीलाई चाहिँ सहयोग र सल्लाहहरू मिल्छ भन्ने विषयमा आज सम्पूर्ण छर्लङ्ग पारिदिनु भएकोमा म तमाम दिल्ली एनसिआरमा बस्ने सम्पूर्ण सङ्गठनका अध्यक्ष, महासचिवदेखि लिएर बुद्धिजीवी, डाक्टर, इन्जिनियरहरू सबै पिएचडी, एमफिल गरेका जिएनयु इग्नोका साथीहरूलाई समेत म धेरै धेरै धन्यवाद दिँदै अगाडि यो लाइब्रेरीमा हाम्रो एकाडेमिक क्षेत्रमा हाम्रो कमर्सियल बुक्सहरू, हाम्रा बच्चाहरू कमर्स पढ्छन्, ती बच्चाहरूले कमर्सहरू आउनु, पढुन्, सिकुन्, संसारमा व्यापार कता जाँदैछ, संसारमा कल्चर कता जाँदैछ, आफ्नो धर्म संस्कृतिको लागि हरेक जाति लडेका छन्। मोहनजीले पहिले भनिसक्नुभयो, जैनहरूको हेर्नुहोस्, पन्जाबीहरूको हेर्नुहोस्, तपाईँको मुसलमानहरूको हेर्नुहोस्, अनेक आफ्नो आफ्नो जाति धर्मलाई अगाडि बढाउनलाई उनीहरूले हरेक मारवाडीहरूलाई हेर्नुहोस्, उनीहरूले सबैले आफ्नो युनिटी, आफ्नो जातलाई अगाडि बढाउनलाई हरेक एङ्गलबाट सहयोग सल्लाह गरेको देखेर, जानेर, सिकेर गर्न मन लाएर यतापट्टि हामी लागेका हौँ। धन्यवाद।
धन्यवाद युवराजजी।
छोटो गरिबेर
यहाँ अध्यक्षजीले भनिसके पनि महासचिव वास्तवमा यहाँ मोहन कार्कीजी हुनुहुन्छ र उहाँले हाम्रो स्वाभिमानका संयोजक हुनुहुन्छ र उहाँको योगाको विषयलाई लिएर वास्तवमा जो अहिलेको विषयमा सबैभन्दा राम्रो पार्ट जो छ योगा छ र उहाँले योगा इन्स्टिट्युट चलाउनुहुन्छ र यही एभरेस्ट च्याम्बरका महासचिव हुनुहुन्छ र अहिले लाइब्रेरी विषयलाई खासमा भनिसक्यो उहाँले के उहाँको सोच र जेहेनमा युवराजजीको र मोहनजीको कसरी आयो त्यही विषयलाई दुई शब्द समग्र नेपाली भाषीले बुझ्ने गरी राख्नुहोस्।
दुईजना पुरा टिमको भनेर
धन्यवाद आदरणीय हेमन्तजी। पूज्य अध्यक्षज्यूबाट सबै विषयवस्तुहरू स्पष्ट भइसकेको छ। म धेरै ज्यादा यस विषयमा अगाडि कुराहरू राखौँ आवश्यकता पनि छैन सायद, तर पनि अब यो हाम्रो कुनै पनि बैठकहरू हुँदै गर्दा, नेपाली कम्युनिटीको कुनै पनि मिटिङहरू हुँदै गर्दाखेरि त्यहाँ उपस्थित भएर मात्र पार्टी कल्चरको मात्रै मिटिङ नभएर त्यहाँ बौद्धिक चिन्तन गर्ने खालको वातावरण पनि बनोस् भन्ने उद्देश्यले इनिसियली हामीले यो लाइब्रेरीको स्ट्रक्चर प्लानिङ गर्दै जाँदाखेरि समयको साथ बुद्धिजीवी वर्गको सुझाव सल्लाहलाई ध्यानमा राख्दै यसलाई हामीले अहिले नेपाली पुस्तकालयको नामकरण गर्नेसम्म पुग्यौँ।
दुईजनाले मात्रै तारिफ गरेर अरूले दुईजनाले पनि पुरा टिमको भनेर।
इनिसियली सुरुमा हामी यसलाई कमर्सियल एक्टिभिटिजसँग सम्बन्धित लाइब्रेरीकै रूपमा अगाडि बढाउने सोच थियो, तर पनि समयको साथ, चिन्तन मननको साथ अग्रजहरूको बुद्धिजीवीको सुझाव सल्लाहहरूलाई पनि समेट्दै, जसरी आदरणीय अध्यक्षज्यूले भन्नुभयो, चाहे त्यो मारवाडी समाज होस्, त्यो अग्रवाल समाज होस्, जैन समाज होस्, या सिख समाज होस्, या मुस्लिम समाज होस्, या यहुदी समाज होस्, यसका प्रबुद्ध जुन खास गरी व्यापारिक क्षेत्रमा सफलता हासिल गरेका वर्गहरूले आफ्नो भाषा, संस्कृति, साहित्य, संस्कारको जगेर्नाको लागि, प्रवर्धनको लागि, अगाडि बढाउनको लागि जुन योगदान दिएको हामी यत्र तत्र देख्छौँ। विभिन्न सामाजिक संस्थानहरू व्यापारिक संस्थानको मातहतबाट चल्ने गरेका छन्। त्यसले उहाँहरूको आफ्नो समुदायको एउटा स्वाभिमान बढ्ने गरेको छ, स्वाभिमान उच्च हुने गरेको छ। त्यो खालको कार्य हाम्रो समुदायको व्यापारिक प्रतिनिधिको रूपमा एभरेस्ट चेम्बरले पनि जति सकिन्छ आफ्नो क्षमता अनुसार अगाडि बढाउनुपर्छ भन्ने खालको निष्कर्ष साथीहरूको भएको आधारमा यो अहिले इनिसिएटिभ अगाडि बढेको छ। यो प्रारम्भिक अवस्थामा छ। आउने समयमा यो अझ व्यवस्थित बन्दै लाखौँलाई सेवा दिने खालको उद्देश्यको साथ हामी कार्य गर्दैछौँ। धन्यवाद, नमस्कार।
धन्यवाद मोहनजी। वास्तवमा यहाँ मोहनजी और युवराजजीको मैले नाम दिएँ, हालाकि हाम्रा जनताले या भन्लान् कि दुईजनाको नाम जस्तै आउन सक्छ, तर भिजन जो कोही मुख्य जिम्मेवार पर्सनको भिजन हुन्छ र तमाम त्यो सङ्गठनभित्र लाखौँ मान्छे जोडिन्छन्, हजारौँमा जोडिँदैनन्, लाखौँ जोडिन्छ र कार्य सम्पन्न हुन्छ। र मैले यही भन्दै हाम्रो सरसँग दुई शब्द यो विषयलाई लिएर घनश्याम सङ्ग्रमाजी खासमा यही संस्थाका एभरेस्ट च्याम्बरका सचिव हुनुहुन्छ, दुई शब्द तपाईँलाई लागेको
उहाँलाई धन्यवाद हेमन्तजी। र विशेष गरेर आज यो पुस्तकालय उद्घाटन एउटा विचार विमर्श गर्नको लागि सम्पूर्ण क्षेत्रबाट साथीहरू आउनुभएको थियो र संस्थाको एउटा उद्देश्यप्रति निरन्तरता दिनको लागि चेतनाको आवश्यकता पर्छ, ज्ञानको आवश्यकता पर्छ र त्यही सन्दर्भलाई मध्यनजर राख्दै हामी विभिन्न समाजमा सक्सेस भएका व्यक्तित्वहरूको एउटा इतिहासका पान्नाहरू हामी यहाँ राखेका छौँ। ती पान्नाहरू आउने जेनेरेसनले र व्यापारमा इच्छुक भएका अन्य सामाजिक क्षेत्रमा पनि तपाईँको काम गर्दै गर्दाखेरि कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा यहाँ आएर अध्ययन गर्न सक्नुहुनेछ भन्ने उद्देश्यले यो संस्थाको उद्देश्यलाई निरन्तरता दिनको लागि एउटा थप कार्य योजना हाम्रो Everest chamber commerce and इन्डस्ट्रिजका अध्यक्ष युवराज बरालजी एन्ड हाम्रो महासचिव यो गुरु मोहनजीको एउटा महत्त्वपूर्ण भूमिका रहेको छ र यसलाई सबै क्षेत्रबाट साथीहरूले सहयोग गरिदिनको लागि विशेष अनुरोध गर्दछौँ।
कुनै पनि संस्था जब चल्छ अग्रजहरूको आशीर्वादको आवश्यकता हुन्छ। त्यही आशीर्वादमा उहाँ जो छ एभरेस्ट च्याम्बरका संयोजक, सल्लाहकार र सम्पूर्ण वास्तवमा उहाँ चाहिँ एउटा यो संस्थाभरका सबभन्दा सिनियर पनि हुनुहुन्छ र यो आजको लाइब्रेरीको विषयलाई लिएर काफी विज्ञ पनि हुनुहुन्छ र यो विषयलाई आज दुई शब्द राख्नुहोस्।
विशेष म के भन्न चाहन्छु भनेदेखि इतिहास दोहोरिन्छ। राणा शासनमा जुन चाहिँ शिक्षाको हामीहरू पछौडे उठेको थियो, त्यति बेला देवकोटाले पुस्तकालय खोलिनुपर्छ भनेर कतिजनासँग हस्ताक्षर गराएर बिन्ती पत्र चढाउँदाखेरि त्यो मान्छेले उहाँलाई जेलसम्म पठाउने भएको थियो। अनि एकजना राणाले चाहिँ भने पुस्तकालय खोल्नु त राम्रो कुरो पो हो भन्दाखेरि 100 रुपियाँ उहाँलाई जुर्माना गरेर त्यो छोडिदिनु भयो। त्यो पर्व चाहिँ इतिहासमा हाम्रो पुस्तकालय पर्व भनेर उल्लेखित छ। पुस्तकालयको नेपालमा सुरुवात भएको त्यो प्रकारले। अनि यहाँ नानीले जुन चाहिँ डाक्टर मोहन कार्कीले जुन चाहिँ सुरुवात गर्नुभयो, हामीले सपना त धेरै अगाडि देखेको थियौँ, तर हामी सक्षम थियौँ, हाम्रोमा पैसा रुपियाँ थिएन, हाम्रोमा जग्गा थिएन, हाम्रोमा बिल्डिङ थिएन। अन्त अहिले चाहिँ अब library is a growing organism भन्छ, लाइब्रेरी बढ्दै जाने कुरो हो। अनि मलाई त अब थाहा थिएन, माफ गर्नु होला, उहाँ बरालजी हुनुहुँदो रहेछ हो पुस्तकालयसँग पुस्तकसँग सम्बन्धित। हामी त कता कता घुमिरहेयौँ, भौतारिरहेयौँ हो। अनि डाक्टर साहबले पनि भन्नुभयो, उहाँ भेटाएको भएदेखि चाहिँ हामीलाई समस्या नै हुने थिएन, रेयरभन्दा रेयर किताब पनि ल्याउने थियौँ। अनि त्यस्तै जाँदाखेरि हामी रूपामा गयौँ, रूपाबाट धेरै किताबहरू नेपाल हिस्ट्री अफ नेपाल दिल्ली र रेग्मीको छापिएको छ। अनि त्यो पायौँ, कतिवटा पायौँ। त्यसरी पाउँदाखेरि उहाँ एकजनालाई भेट्नुभयो, ईश्वरले जुराइदिएको भनौँ न।
नमस्कार एकजना
त्यहाँदेखि उहाँले एकजनाको एड्रेस दिँदाखेरि हामी त्यो भयो। अब पुस्तकालय चाहिँ एकदम नितान्त आवश्यक छ दिल्लीमा, किनभने हामीहरू आफ्नो भाषा साहित्यदेखि पछाडिँदैछौँ, विलुप्त हुँदैछ हाम्रो
3 बजे फेरि हाम्रो स्पेसल
यो नेपाली भाषाको। यस्तो आउँछ, नेपालीका सबै छोराछोरीहरू अङ्ग्रेजीमा पढ्छन्, अङ्ग्रेजी मिडियममा पढ्छन्, नेपाली कसैले घरमा बोल्दैनन् दिल्लीमा, त्यो स्थिति छ। र यो भाषालाई पनि
तपाईँलाई के लाग्छ अहिलेको पढाइ, अहिलेको जुन हिसाबको टेक्नोलोजी बढ्दै गएको छ र हामी जुन हिसाबले 100 वर्ष पहिले यो लाइब्रेरी हुन पर्थ्यो र आज हामी 100 वर्ष पछि हामीले आँखा खुलेका छौँ, यो कहीँ न कहीँ हाम्रो समाजले अनपढ बनाएर राख्नेको साजिस त थिएन।
त्यो साजिस थियो पहिला, त्यो साजिस थियो। अब अहिले हामीले आफैले उद्योग गर्यौँ। अब पहिला उहाँले भनिहाल्नुभयो कि 80-84मा हाम्रो स्थिति बेग्लै थियो, अहिले त सबैजना नानीहरू पढेर इन्जिनियर डक्टर सबै राम्रो राम्रो फिल्डमा छ, तर उनीहरूको शिक्षा दीक्षा हिन्दी र अङ्ग्रेजीमा भएको छ, नेपालीमा छैन। दुःख लाग्दो कुरो। हामीले आफ्नो भाषालाई बचाउनु पर्यो। भाषा मान्यताको लागि भण्डारीले कति ठुलो सेक्रिफाइस गर्नुभयो, भाषा पायो, तर त्यसको उपलब्धि केही छैन। हामीहरू भाषै बोल्दैनौँ, हाम्रो भाषा पनि छैन। अहिले लडेर एनबिटीबाट किताबहरू छापिँदैछ। मेरो पनि 3वटा किताब बाल साहित्यको अनुवाद आउँदैछ, यही तिहार पछि नै आउँदैछ मेरो पनि। अनि हामीलाई भाषाको चाहिँ मोह हुनु पर्यो क्या, जाति
आजको लाइब्रेरीको विषयलाई खासमा लिएँ, तपाईँहरूले जुन हिसाबको सोच, तपाईँले पनि केही न केही यसमा कन्ट्रिब्युट दिनुभएको छ भने यो सोच तपाईँलाई कस्तो लागेको छ? मोहनजीले या युवराजजीले या पुरा सिङ्गो टिमले अथक प्रयासबाट अघि सुरुवात गर्दैछन्, अघि काफी बढ्दै पनि जाला, त्यो विषयलाई थोरै।
होइन। सानो भूमिका म आफ्नो भनौँ, मैले 37 वर्ष नोकरी गरेँ, 25 वर्ष म सन्दर्भ विभागको प्रभारी थिएँ। अनि त्यसो गर्दाखेरि अनुभव छ, किनभने हामी किताबको किरो भनेर नामै देख्छौँ हामीले, हामी सानैदेखि किताबै किताबै पछि किताबै पछि किताबै पछि। अनि यो राम्रो उयो हो, यसको अझै बढ्दै जान्छ यसको प्रचार। तर अलिकति चाहिँ सेटब्याक के भइदियो भने अलिक पाइपको जग्गा छैन क्या, अब अलिकति यस्तो जग्गाले गर्दाखेरि चाहिँ मार खायो।
बिल्कुल, धन्यवाद। अहिले
हाम्रो एम्बेसीमा कसैले जग्गा दिएर त्यहाँ इन्फर्मेसन सेन्टर, कल्चरल सेन्टर खोलेर त्यहाँ लाइब्रेरी भए पाइपको जग्गा भनेको थियो, त्यो दुनियाँबाट आउन सक्नुहुन्थ्यो क्या, सबै एम्बेसीमा छ स्टेट,
बिल्कुल यो सम्भव होला नहोला, यो एम्बेसीको आफ्नै सरकारको दायित्व हुन्छ, एम्बेसीको हुँदैन भने सरकारले के गर्छ त्यो डिपेन्ड हुन्छ।
त्यो त देख्ने।
सरकार पनि बदलिरहन्छ, एउटा सरकारले दिए अर्को सरकारले रोकिदिन्छ।
तर मैले एउटा तपाईँलाई मैले तपाईँलाई एउटा सानो सूचना दिएँ, प्रत्येक एम्बेसीको, चाइनिज एम्बेसीको, रसियन एम्बेसी, सबको आफ्नो सूचना र लाइब्रेरी छ उनीहरूको आफ्नो भाषाको।
दुनियाँमा जति पनि एम्बेसी,
तर दुःख लाग्दो हाम्रो नेपालीको चाहिँ छैन।
यो राम्रो सुझाव पनि हो। र खासतौरमा तपाईँले देखिसक्नुभयो, वास्तवमा यो नेपाली समुदायलाई लिएर लाइब्रेरीको जो उद्घाटन गरेको छ, यो एउटा सराहनीय कार्य, जो कि एक एनसिआर लगभग दिल्लीभित्र, दिल्लीको राजधानीमा यो चाहिँ विश्वकर्मा कलोनीमा यो थर्ड फ्लोरमा खास गरी एउटा फ्लोरै चाहिँ बुक गरेर या यो जो छ लाइब्रेरीको रूपमा, जहाँ यो एकान्त नेपाली दिल्लीका तमाम नेपालीहरूलाई एउटा यो सौगात प्रेजेन्ट गरेको छ, यो दिवाली या यो त्योहारको मौसम पारेर पनि यो उद्घाटन गरेको छ। र अहिले खास गरी यहाँ जेएनयुबाट प्रोफेसर, जेएनयुबाट पिएचडी गर्दै हुनुहुन्छ, शुभ नाम सहित बताउनुहोस् आजको कार्यक्रम के छ?
हजुर, धन्यवाद। म राम प्रसाद ढकाल, म पूर्वाञ्चल विश्वविद्यालय विराटनगरमा चाहिँ प्रोफेसर छु। अहिले जेएनयुमा चाहिँ प्रोफेसरको काम गरिरहेको छु। जुन यो Everest chamber of commerce and इन्डस्ट्रिजले यो लाइब्रेरीको कन्सेप्ट ल्याएको छ, यो अत्यन्त सराहनीय छ। बेसिकल्ली नेपाली समुदायलाई टार्गेट गरेर नेपाली साहित्य, संस्कृति, धर्म, कला लगायत नेपाली राजनीति लगायत विभिन्न खालका यहाँको भौगोलिक सांस्कृतिक कुराहरूलाई आदान प्रदान गर्ने हिसाबले, नलेजहरू एउटा गेन गर्ने हिसाबले यो जुन आयोजना गरेको छ अत्यन्त सराहनीय छ।
ल ठिक छ, निस्किने म निस्किने अब।
र यसले भोलिको समुदायमा यहाँ प्रवासमा रहेका नेपाली भाषीहरू, बेसिकल्ली साना केटाकेटीहरूले पनि एउटा संस्कृति भाषालाई चाहिँ उकाल्ने अवश्य हुनेछ र यहाँ पढ्न चाहने, अध्ययन गर्न चाहने विद्वान वर्गहरूले पनि प्रशस्त लाभ लिनेछन् भन्ने मैले आशा एवं विश्वास गर्दछु। धन्यवाद।
बिल्कुल, जेएनयुबाटै पिएचडी अध्ययनरत हुनुहुन्छ, लगभग पिएचडी सकिसक्नु भएको छ रविकान्त जोशीजी, उहाँले दुई शब्द यो खासमा एम्बेसी अफ चेम्बरले राखेको लाइब्रेरीको विषयलाई दुई शब्द।
राम्रो हो नि, राम्रो गजब छ।
अनि के छ समाजलाई तपाईँ के भन्नु, के हुनपर्छ, कति हुनपर्छ, कसले सहयोग गर्नुपर्छ, कुन कुन संस्थाले गर्नुपर्छ, सबै बताइदिनु।
कुरो के हो भन्दाखेरि दिल्लीमा नेपाली लाइब्रेरी खोलेको, लाइब्रेरी नेपालको संस्कृति, भाषा होइन साहित्यलाई प्रवर्धन गर्ने भनेर जुन अब एभरेस्ट चेम्बर अफ कमर्सले जुन एउटा इनिसिएटिभ लिएको छ, यो आफैमा पोजिटिभ होइन। अब कार्यक्रम बुढा दाजुभाइहरू, सिनियर दाइहरूसित भेटघाट भयो, बस्यो, छलफल भयो, अन्तर्क्रिया भयो, आफैमा राम्रो भयो। अनि मलाई त एकदम धेरै मन पर्यो। अब it was a very good initiative.
धन्यवाद। यहाँ देख्न सक्नुहुन्छ अहिले खास गरीमा दिल्ली प्रदेश हाम्रो स्वाभिमानका अध्यक्ष अर्जुन भण्डारीजी हुनुहुन्छ।
हजुर, नमस्ते।
के छ अहिलेको आज जो लाइब्रेरी तपाईँहरूले उद्घाटन गर्नुभयो यस विषयमा दुई शब्द।
यो खास गरी यत्रो लाखौँ भारतमा प्रवासी नेपाली र भारतीय नेपालीहरू दिल्लीमा लाखौँ भइरहेको अवस्थामा यो एउटा आवश्यकता चाहिँ महसुस भएको रहेछ पहिलेदेखि, जसलाई चाहिँ हाम्रो मोहन कार्कीज्यूको नेतृत्वमा र हाम्रो
हाम्रो आफ्नो अफिस थिएन हेर्नु होइन,
भौतिक सम्पदा मात्रै हेर्ने सबभन्दा ठुलो कुरो सम्पत्ति त के हो?
कमर्सको उहाँहरूको चाहिँ एउटा
बौद्धिक कन्सेप्ट हो कि कन्सेप्ट छ भने
इनिसिएटिभमा चाहिँ आज अब एउटा अनौपचारिक कार्यक्रम भेटवार्ता थियो, जसमा कसरी जाने के जाने भन्ने विषयमा विभिन्न किसिमका प्रस्तावहरू आएका थिए।
पर्छ। कन्सेप्ट छैन भने भौतिक पालिने।
अब त्यसअनुसार एउटा कमिटी बनेको छ, जसले चाहिँ सुझाव कमिटी बनेको छ र यो सुझाव कमिटीले अब अगाडिको दिनमा नेपाली खास गरी नेपाली पुस्तकालय नै भनेर नाम राखेर नेपालीलाई एउटा गर्व गर्ने, दिल्लीमा एउटा गर्व गर्नको लागि हाम्रो एउटा क्षेत्र बनेको छ।
कन्सेप्ट अब हामी त्यसलाई प्रयास गरेको भन्ने बौद्धिक
यहाँ आएर हामीहरूले आफ्नो ज्ञान बढाउन, भावी सन्ततिहरूलाई पनि एउटा केही
एभरेस्ट नेपाली जनपुस्तकालय
त्यही नाम
नेपाली नेपालको बारेमा केही शिक्षा लिनको लागि एउटा ठाउँ बनेको छ।
नेपाली
यसले चाहिँ विशेष रूपमा भावी पिँढीलाई केही योगदान गर्छ भन्ने मलाई लागेको छ।
नेपाली एभरेस्ट नेपाली जनपुस्तकालय।
धन्यवाद, धन्यवाद। खास तौरमा अहिले जो छ यहाँ जो छ उहाँ पनि खास तौरमा यो यही आजको उद्घाटनमा प्रस्तुत हुनुहुन्छ। दुई शब्द यो विषयलाई बिनबहादुर कुमारजी।
बिनबहादुरजी,
धन्यवाद हेमन्तजी। आजको यो जुन नेपाली पुस्तक उद्घाटन Everest chamber of commerce and इन्डस्ट्रिजको अफिसमा जुन राखिएको थियो उद्घाटन यही अफिससँग पूजा सभाका जुन राखिएको थियो एउटा महत्त्वपूर्ण हो र भविष्य आउने
हाम्रो ड्राइभरको होइन, उहाँको गाडी बाँकी
सँगै लाने हामीहरू
पिँढीमा हाम्रो संस्कृति, हाम्रो पुस्तकालय एउटा ठुलो एउटा योगदान मिल्नेछ। आज 1 कुइन्टल अटाउन भन्ने यहाँ सुझाव सल्लाहहरू आएका छन्। भोलि बिहान दसौँ कुइन्टल अटाउने हामीले यसलाई भवन बनाउँछौँ र यो चाहिँ यो नेपाली भाषीको लागि, नेपाली आउने पिँढीको लागि एउटा महत्त्वपूर्ण एउटा चाहिँ विषय हो। यस विषयलाई मैले सराहनीय हाम्रो मोहन कार्कीजी, हाम्रा अध्यक्ष Everest chamber of commerce Yuvraj बरालजीलाई धन्यवाद दिन चाहन्छु र म पनि स्वयं यस कमिटीको कोषाध्यक्षको रूपमा काम गरिरहेको छु र पनि अहिले जुन 2016 देखि हामी चाहिँ एभरेस्ट चेम्बर अफ कमर्सलाई एकदम अगाडि नेपालीहरूको बिचमा लगेर यस भारतमा बस्ने नेपालीहरू, सम्पूर्ण नेपालीहरूलाई एउटा व्यापार, एउटा बिजनेसमा पोजिटिभ सोचले सबैलाई समेटेर यो एभरेस्ट चेम्बर अफ कमर्सको साथ जुन पुस्तिका हो, यो पुस्तिकाले सबै नेपालीको आँखा खोलिदिनेछ र यो इतिहास रहनेछ र आउने भावीलाई एउटा चाहिँ एभरेस्ट चेम्बर अफ कमर्सले जुन देखाएको बाटोलाई इतिहास साबित हुनेछ भन्ने मैले महसुस गरेको छु। धन्यवाद।
हजुर, हस्, धन्यवाद।
यो जो Everest chamber of commerce and इन्डस्ट्रिजले आज यो लाइब्रेरी जो बुक देख्नु भएको छ, यो भरिएको यो अलमारी तपाईँले देख्नुहुन्छ, यो बुकहरू छन् र यो कुर्सीहरू, टेबलहरू, चेयरहरू छन् र यहाँ जो छ अहिले आउन पनि बाँकी छन्।
अझ आउन बाँकी छ भन्न, आउन बाँकी छ।
केही कुनै कुनै सक्षम व्यक्तिहरूले कुनै किताब डोनेट गर्न चाहनुहुन्छ भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। Everest chamber of commerce and इन्डस्ट्रीलाई सम्पर्क गरेर दिन सक्नुहुन्छ र यहाँ आएर कसैलाई यहाँ आएर लाइब्रेरीमा कुनै बुकको आवश्यकता छ भने यहाँ सम्पर्क त्यो पनि गर्न सक्नुहुन्छ र आफैले यहाँ आएर पढ्न पनि सक्नुहुन्छ भन्दै यो शुभकामना दिँदै एनबिआई न्युजको तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना दिँदै मोहनजी, बरालजी र सिङ्गो टिम यहाँ हुनुहुन्छ र यहाँ संस्थाबाट पनि खास तौरमा खनालजी हुनुहुन्छ महासचिव, मैले हमेसा मूल प्रभाव हुनुहुन्छ र तमाम यो धेरै एउटा सराहनीय कार्य छ र तपाईँहरूले पनि यसलाई जरुर जो जसले यो न्युज सुन्नुहुन्छ सम्पर्क गर्नुहोला र यो सम्पर्कमा रहेर यो किताबलाई अघि हाम्रो मात्रै यहाँ मोहनजीको मात्रै, युवराजजीको मात्रै होइन, सिङ्गो नेपालीको यो गहना हो। यो गहनालाई हमेसा चम्काइरहनुहोला, यसलाई फिका हुन नदिनुहोला। तपाईँहरूको साथ नभइकन यो हुन सक्दैन।
भविष्यमा हाम्रो ऐतिहासिक उपलब्धि हुनेछ।
बिल्कुल यो भविष्यमा सुरुवात हो, यो सुरुवात हो र भविष्यमा जरुर ऐतिहासिक उपलब्धि हुन्छ। किन म आफै भुक्तभोगी हुँ। कुनै टाइममा आज 25 वर्ष 20 वर्ष पहिले कान्तिपुरमा हेमन्तजी तपाईँ यो गर्दाखेरि पनि कान्तिपुरलाई म त्यो बेला सुरुवातको टाइम भन्छु मैले, जो यहाँका मेन हुनुहुन्थ्यो त्यो बेला मैले यति मतलब मैले जो हिसाबले हेल्थ चेक नै थियो र आज डेटमा कान्तिपुर एउटा ब्रान्ड बनेको छ। भनेपछि एउटा समय हो जब हामी सुरुवात गर्छौँ, हमेसा बेर्ना हुन्छौँ, जब हामी त्यसलाई बेर्ना हुर्किँदै जान्छ त्यो ठुलो बुटो र बहुत धेरै छाया र फल पाइन्छ। त्यही भन्दै एनबिआई न्युजको तर्फबाट धेरै धेरै शुभकामना दिँदै अहिले म धेरै बिदा लिन्छु। हस्त नमस्कार।